सर्वोच्चमा रवि लामिछानेको सुनवाई जारी। वरिष्ठ अधिवक्ता सुशील पन्तले रविको पक्षबाट गरे 1.5 घण्टा लामो बहस। आज बहस नसकिने सम्भावना। साइबर क्राइम मुद्दामा कपिलवस्तुको शुद्धोधन गाउँपालिका अध्यक्ष पक्राउ। डाक्टर विश्व पौडेल गभर्नर बन्ने पक्कापक्की, आजै निर्णय हुने। 2084 को निर्वाचनसम्मै एमाले काङ्ग्रेसको सरकार कायम रहने योगेश भट्टराईको दावी। ठेकेदारलाई नेकपा यसका सांसद किसान श्रेष्ठको धम्की। जेठ 15 गतेभित्र पुल निर्माण नभए खोलामा गाडिदिन्छु। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई सोधे स्पष्टीकरण। राजावादीले गर्ने आन्दोलन नागरिक विरुद्धको भएको शङ्कर पोखरेलको जिकिर। सर्लाही जाँदै गरेको भ्यान त्रिभुवन राजपथमा दुर्घटना, 14 जना घाइते। र संसदमा रासोपा सांसद सुमना श्रेष्ठको प्रश्न, मिटर ब्याज पीडितले कहिले न्याय पाउँछन्? ज्ञानेन्द्र साईको प्रश्न, नेता मन्त्री चढ्ने हेलिकप्टर नागरिकलाई दुःख पर्दा किन प्रयोग हुँदैन? दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी बहस लम्बिएको छ। आज आदेश आउने सम्भावना घटेको अदालत स्रोतले बताएको छ। अदालतको ब्रेक अगाडिसम्म रविका तर्फबाट एकमात्रै कानुन व्यवसायीले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले रविको पक्षबाट झण्डै 1.5 घण्टा लामो बहस गरेका थिए। अझै केही वकिलहरू लाइनमा रहेका छन्। स्रोतका अनुसार रविको बन्दी प्रत्यक्षीकरण रिट खारेज हुने सम्भावना रहेको छ। उच्च अदालतले उनलाई थुनामा राख्न आदेश दिएको हुँदा न्यायाधीशहरूले यसलाई गैर न्यायिक ठहर्याउन नसक्ने स्रोतले बताएको छ। तर बन्दी प्रत्यक्षीकरणसँगै उच्च अदालतको आदेश पनि पुनरावलोकन हुनेछ। बन्दी प्रत्यक्षीकरणको पहिलो सुनवाईमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाले उच्चको आदेशको मिसिल मगाएका थिए। उच्चको आदेश विरुद्धको ठहरीमा इजलासले यसलाई उल्ट्याएर जिल्लाको आदेश सदर गर्न सक्नेछ। त्यसो भयो भने रवि लामिछाने धरोटीमा छुट्न सक्नेछन्। यदि उच्चकै सदर भएन भने रवि लामिछाने फेरि थुनामै बस्नुपर्नेछ। रविसँगै सहकारी ठगीमा आरोपित गरिएका पूर्व डीआईजी छविलाल जोशीको पनि सुनवाई भइरहेको छ। उच्चले एकसाथ आदेश गरेको हुँदा सर्वोच्चले पनि स्वत दुवै मुद्दालाई सँगै राखेर हेरेको हो। विद्युतीय अपराध साइबर क्राइम मुद्दामा कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी बुटवलबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी सुरज कार्कीले चौधरी बुटवल प्रहरीको कमान्डमा पक्राउ परेको बताएका छन्। बलात्कृत भएकी युवती तथा परिवारको गोपनीयता सार्वजनिक गरेको अभियोगमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहेका थिए। उनी लोकसभाबाट गाउँपालिका अध्यक्षमा निर्वाचित भएका हुन्। रूपन्देही जिल्ला अदालतले जेठ 1 गते इलाका प्रहरी कार्यालय बुटवललाई चौधरीलाई पक्राउ गर्न आदेश दिएको थियो। चौधरीलाई पक्राउ गरी बुझाउन इलाका प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई सोमबार पत्राचार गरेको थियो। नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्व पौडेल नियुक्त हुने निश्चित भएको छ। अहिले बसिरहेको सिफारिस समितिको बैठकले उनी र डेपुटी गभर्नर निलम ढुङ्गानासहित 3 जनालाई गभर्नरमा सिफारिस गर्न लागेको स्रोतले बताएको छ। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको भेटवार्तामा पौडेलको नाममा सहमति जुटेको थियो। आज बस्ने मन्त्रीपरिषद बैठकले पौडेललाई गभर्नर नियुक्त गर्नेछ। पौडेल काङ्ग्रेसको कोटाबाट गभर्नर बन्ने भएका हुन्। नेकपा यसका सांसद किसान श्रेष्ठले 15 जेठभित्र पुल निर्माणको काम नसके ठेकेदारलाई खोलामा गाडी दिने धम्की दिएका छन्। बाराको पर्सौनी र कलैया जोड्ने बङ्गरी नदीको बन्जरिया स्थित पुलको मंगलबार निरीक्षण गर्ने क्रममा उनले पुल निर्माणको जिम्मा लिएको ठेकेदारलाई यस्तो धम्की दिएका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका र पर्सौनी गाउँपालिकालाई सदरमुकाम जोड्ने महत्त्वपूर्ण मार्गमा रहेको यो पुल 13 वर्षदेखि अलपत्र रहेको छ। 2079 सालको निर्वाचनमा सांसद श्रेष्ठले पुल बनाउन आफूले पहल गर्ने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसार पुल निर्माणको काम सकिए पनि पुलको दुवैतर्फ एप्रोच नबनाइकन ठेकेदार कम्पनीले अलपत्र छाडिदिएको थियो। एप्रोच नबनेकै कारण पुल सञ्चालनमा आउन नसक्दा त्यस क्षेत्रका सर्वसाधारण नागरिकहरूलाई आवत जावतमा समस्या भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका छन्। केही दिन अघि आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको विषयमा उनलाई स्पष्टीकरण सोधिएको हो। महानगर स्रोतका अनुसार पाण्डेलाई 7 दिनभित्र स्पष्टीकरणको जवाब दिन भनिएको छ। गुरागाईले हिजो सोधेको स्पष्टीकरण राजुनाथ पाण्डेले आज मात्रै बुझेको स्रोतले बताएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरूले जेठ 15 गतेदेखि गर्ने भनेको आन्दोलन जनताका विरुद्ध भएको टिप्पणी गरेका छन्। 21औं नेत्रलाल पौडेल अभागी स्मृति दिवसलाई सम्बोधन गर्न गृह जिल्ला दाङ आएका उनले यस्तो बताएका हुन्। राजावादी शक्तिहरूले गर्ने आन्दोलन कुनै दलका विरुद्ध नभई नागरिकका विरुद्ध भएको उनले बताएका हुन्। गणतन्त्रले के दियो भन्दै भ्रम फैलाएर जेठ 15 देखि राजावादीले आन्दोलन गर्ने घोषणा गरेका छन्। महासचिव पोखरेलले भने त्यो आन्दोलन कुनै राजनैतिक दलका र व्यवस्थाका विरुद्ध होइन, नेपाली नागरिकका विरुद्ध हो। हामीले यो कुरालाई नागरिकसँग बुझाउन सक्ने कि नसक्ने उनले भनेका छन्। राजसंस्था कहिले जनताको पक्षमा नभएको दावी गर्दै पोखरेलले गलत कुराका पक्षमा नलाग्न आग्रह गरेका छन्। मकवानपुरको उत्तरी क्षेत्र चितलाङबाट सर्लाही जाँदै गरेको विङ्गर भ्यान गाडी त्रिभुवन राजपथ सडक खण्डमा दुर्घटना भएको छ। आज दिउँसो भीमफेदी गाउँपालिका 9 त्रिभुवन राजपथको 66 मोडमा प्रदेश 2 03001 ज 0147 नम्बरको विङ्गर गाडी सडकबाट करिब 20 मिटर तल खसेको प्रहरीले बताएको छ। दुर्घटना भएको गाडी सल्लाहको रुखमा अड्किएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताएका छन्। दुर्घटनामा परी भ्यानमा सवार 14 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। संसदमा रासोपा सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितले कहिले न्याय पाउँछन् भनेर प्रश्न गरेकी छन्। आजको बैठकमा बोल्दै उनले गौरी बहादुर कार्कीले दिएका सुझाव र श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाएको कार्यविधि स्वीकृत गरेर कार्यान्वयन गर्ने हो भने 80% समस्या समाधान हुने बताएकी हुन्। उनले आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगर्न पनि आग्रह गरेकी छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले हुम्लामा गएको लेदोसहितको पहिरोका कारण पीडित भएका नागरिकलाई तत्काल उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। उनले मन्त्री र नेता आवश्यक हेलिकप्टरमा अरू बेला हिँड्न सक्ने तर जनताको दुःखमा चाहिँ हेलिकप्टर किन प्रयोग हुँदैन भन्दै प्रश्न गरेका छन्। शाहीले भने पहिरो गएको आज 5 दिन नागिसक्दा पनि राहतको कुनै टुङ्गो छैन। मन्त्री र नेता अनावश्यक हेलिकप्टरमा अरू बेला हिँड्न सक्ने तर नागरिकको दुःखमा चाहिँ हेलिकप्टर किन प्रयोग हुँदैन उनले प्रश्न गरेका छन्। हवस् त नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।